ऐतिहासिक भोपुर दरबार संरक्षणको पर्खाइमा छ। जिम्मेवारहरूको कानमा बतास नचल्दा दरबार जीर्ण बन्दै गएको छ। चुनावका बेला दलका नेतालाई भोट माग्ने गजबको विषय थियो भोपुर दरबार। तर चुनाव सकिएको 2 वर्ष बढी भयो, दरबारको विषयमा बोल्न कसैलाई फुर्सद छैन। निर्वाचनका बेला सम्पदाहरूको संरक्षणमा लाग्ने बाचा गरेर हिँडेका दलका नेता अहिले बेखबर भएको स्थानीय बताउँछन्। कसैको ध्यान नपुग्दा ऐतिहासिक दरबार जीर्ण बन्दै गएको छ। तत्कालीन बझाङ्गी राजाहरूले निर्माण गरेका दरबारहरूको अस्तित्व अझै छ। बझाङमा भएका ऐतिहासिक वस्तुहरू सङ्ग्रहालयको रूपमा विकास गर्नुपर्ने भए पनि दरबार संरक्षणमा स्थानीय सरकारले समेत बेवास्ता गरेको छ।
उनका साइला भाइ राजा देवीजङले रेजिडेन्सको रूपमा हात्तीसारमा एउटा दरबार बनाए। त्यसलाई हात्तीसार दरबारको नामबाट नामाकरण छ र अहिलेसम्म पनि त्यहाँ त्यो दरबार जस्ताको त्यस्तै देखिन्छ। पहिला त्यहाँ स्लेटले छुने काम गरेको थियो, अहिले जस्ता पाता राखिएको छ। त्यसलाई पुरातत्व विभागमा र बझाङमा भएका ऐतिहासिक कुराहरू त्यहाँ राखेर एउटा सङ्ग्रहालयको रूपमा स्थापना गर्नुपर्ने हो। तर त्यसको लागि स्थानीय जनप्रतिनिधिले पनि काम गर्न सकेका छैन र उहाँको वंशजमा अन्तिम राजाको रूपमा रहेका राजा विनोद विक्रम सिंह हुनुहुन्छ। उहाँले पनि ती आफ्ना पूर्वजहरूले गरेका देवताका मन्दिरहरू र आफ्ना पूर्वजका मन्दिरहरूको बारेमा ध्यान आकर्षण भएको जस्तो मलाई लाग्दैन। र राजा गजराज सिंहले जुन दरबार बनाएका थिए पुरानो दरबारमा, त्यो जग्गा समेत अहिले बिक्री भइसकेको भन्नमा सुन्नमा आएको छ। तर।
संरक्षण र सम्वर्धनको अभावमा दिनानुदिन जीर्ण बन्दै गएको भोपुर दरबार संरक्षणको पर्खाइमा रहेको छ। अब पनि यस दरबारको जीर्णोद्धार नगरिए यसको अस्तित्व नै नामेट हुने बताउँछन् जय पृथ्वी बहुमुखी क्याम्पस बझाङका पूर्व क्याम्पस प्रमुख केशवराज जोशी।
राजा भूपेन्द्र सिंहको नामबाट स्थापित भएको दरबार हो। बझाङ जिल्लाको ऐतिहासिक दरबार हो। पछि उनका उत्तराधिकारीहरू देवजङ बहादुर सिंह पनि यहीँ बस्नुहुन्थ्यो भन्ने कुराहरू सुनेको थिएँ र यो केही कालसम्म यसमा भूमि सुधार र वन अड्डा पनि बसे। 2047 सालमा आएर नेपाल सरकारको रक्षा विभाग अन्तर्गत ज्वाला दरगुलमा पहिलोचोटि यहाँ चाहिँ आएर बसेको हो। त्यसपछि अहिले चाहिँ केही दिनसम्म यहाँ खाली पनि रह्यो। फेरि पुनः माथिबाट त्यही अहिलेको साङ्ग्राम सादुलगढ भन्नेको एउटा भाग यहाँ अहिले अवस्थित छ। यो पहिले चाहिँ एउटा ठुलो दरबार थियो, अगाडितिर सिंहका चाहिँ ठुला ठुला आकृतिहरू थिए।
यस्तो ऐतिहासिक र पुरातात्विक सम्पदालाई सरोकारवाला निकायहरूले बेवास्ता गर्दा दरबार जीर्ण बन्दै गएको छ। ऐतिहासिक महत्त्व राख्ने भोपुर दरबारको संरक्षण र सम्वर्धन गर्न सम्बन्धित निकायको ध्यान पुग्न जरुरी देखिन्छ। ABC reporter Tekendra Bohara, Bajhang.